जय राष्ट्रवाद। म खुशबु ओली, राष्ट्रिय प्रजातन्त्र पार्टी। यति बेला पूर्व गृहमन्त्री रवि लामिछानेको गिरफ्तारी र अनुसन्धान निकै चर्चामा छ। विशेषतः पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले दिनहुँ प्रदर्शन गरिरहेको छन्। एक हिसाबले त्यो स्वाभाविक पनि हो। तर यही कुरा विषयमा चाहिँ म केही आफ्ना व्यक्तिगत कुराहरू राख्न चाहन्छु। कुनै पनि राजनीतिक गिरफ्तारी राजनीतिक प्रतिशोध हुन सक्ला, तर जब राज्यको कुनै वैधानिक निकायले कसैलाई पक्राउ गरेर अदालतमा लैजान्छ, सरकारी अनुसन्धानलाई कुनै दबाव र प्रभाव बिना सहयोग गर्नु प्रत्येक नागरिकको कर्तव्य पनि हो। कानुनी शासनको मर्म पनि त्यही हो। त्यसमाथि प्रहरीले उनलाई गिरफ्तार गर्नको लागि संसदीय समितिको छानबिन र अनुसन्धानलाई चाहिँ आधार बनाएको छ, जुन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सदस्यहरू पनि हुनुहुन्थ्यो। त्यसैले जब कुनै विषय अदालतमा पुग्छ, त्यसको अन्तिम फैसला नआएसम्म कुर्नु नै पर्छ जस्तो मलाई लाग्छ। विगतमा पनि उच्च तहका राजनीतिज्ञलाई प्रहरीले गिरफ्तार गरेकै हो। रवि लामिछानेज्यू आफू गृहमन्त्री गर्दाखेरि पनि त्यही कदमहरूमा उन्मुख हुनुहुन्थ्यो, होइन? यो अहिले आएर अब कस्तो नजिर बन्ला जस्तो डर भयो भने हरेक राजनीतिक गिरफ्तारीमा चाहिँ राजनीतिक प्रतिशोधका कुराहरूलाई आधार बनाइयो भने भोलि त कुनै पनि नेतालाई पक्रिँदा यसरी नै कार्यकर्ताहरू सडकमा आएर न्यायलाई प्रभावित गर्ने हो, अनुसन्धानलाई प्रभावित गर्ने हो भने यो ठिक कुरा होइन। र अर्को अचम्मको कुरा कस्तो लाग्छ भन्दाखेरि अहिले सडकमा जुन खालको उपस्थिति देखिएको छ आम जनताको, कार्यकर्ताको, होइन, जसरी सडकमा आउनु भएको छ रासोपाको कार्यकर्ताहरू, यो देशमा के हुँदो रहेछ भन्दाखेरि आफ्नो पार्टीको चाहिँ विरुद्ध केही भयो भने सडकमा आउने, आफ्नो पार्टी सरकारमा छैन भने सडकमा आउने, तर जनताको समस्याको विषयमा यो कार्यकर्ता, यो पार्टीहरूको चाहिँ यस किसिमको उपस्थिति हामीले देख्दैनौँ। आज 70 लाखभन्दा बढी मानिसहरू सहकारी पीडित छन्, उनीहरूको समस्या कहाँ हराइराखेको छ, उनीहरूको मर्म कसले देखिराखेको छ? आज एउटा व्यक्तिको लागि, नेताको लागि तपाईँहरू यसरी सडकमा आउँदै गर्दाखेरि यो 70 लाख सरकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, कृषकहरू, उहाँहरूको समस्याको लागि हामी किन सडकमा आउन सकिरहेको छैनौँ? अघिल्लो महिना यतिका मान्छेहरू बाढी पहिरोबाट प्रभावित हुनुभयो। यी समस्यालाई समाधान गर्नलाई सरकारलाई दबाब दिनको लागि जनता स्फूर्त रूपमा किन आफै सडकमा आउँदैन, होइन? किन पार्टीका कार्यकर्ताहरू आउनुहुन्न? किन पार्टीहरू सडकमा आउँदैनन्? के अहिले हामी जनताहरू चाहिँ सबै नेता, कार्यकर्ताहरू सबै नेतामुखी मात्रै भएको हो? कुनै नेताको समर्थन वा चाहिँ विरोधमा मर्न मार्न तयार हुने, सडकमा आउन तयार हुने, तर राष्ट्रका जटिल समस्याहरू, जनताका जटिल समस्याहरू को विषयमा हामी सडकमा आउनै नसक्ने, होइन, कोही बोल्दै नबोल्ने, हामी कस्तो खालको राजनीतिक संस्कार र कानुनी शासनको अभ्यास गर्दैछौँ? के यही हाम्रो प्रजातन्त्र हो? राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सडकमा आएको थियो, त्यति बेला हाम्रो नेताहरूलाई पनि धरपकड भएको थियो, तर हामी कुनै पार्टी विशेष मुद्दालाई, व्यक्ति विशेष मुद्दालाई केन्द्रित भएर हाम्रा नेताहरूलाई पनि आरोप लागेको छन्, हाम्रा नेताहरू पनि लडेका छन्, विभिन्न पार्टीहरूमा पनि यो देखिएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्ता विषयलाई लिएर होइन। हामी सडकमा गयौँ किन भन्दा किसानका समस्याहरू लिएर, हामी सडकमा गयौँ किन भन्दा मिटर ब्याजीका, हामी सडकमा गयौँ किन भन्दा यो देशमा भएका भ्रष्टाचारका विरुद्धका मुद्दाहरूलाई लिएर गयौँ। त्यसैले यो समाज कता जाँदैछ, हामी कसतर्फ हामी डोराइरहेका छौँ, होइन? आज चाहिँ एउटा व्यक्तिवाद राजनीति गर्ने, नेतावाद राजनीति गर्ने कि राष्ट्रको निम्ति चाहिँ हामी राजनीतिमा आएका हौँ? मलाई त कस्तो अचम्म लागिराखेको छ भने केही व्यक्तिहरू जसबाट चाहिँ जनताले यति धेरै अपेक्षा गरिराख्नु भएको थियो, उहाँहरू जनताको मुद्दामा सडकमा आउनु भएन, तर आफ्ना पार्टीका व्यक्तिगत मुद्दाहरूमा चाहिँ यसरी सडकमा आउँदाखेरि त्यो ठिक छ, तपाईँहरूको नेता हो, तपाईँहरूको बचाउ गर्नु तपाईँहरूको धर्म होला, तर यो 70 लाख जुन सहकारी पीडित छन् उहाँहरूलाई बचाउने जिम्मा तपाईँहरूको हो कि होइन? त्यो सभाहरूमा उहाँहरूका समस्याहरू सम्बोधन हुन्छन् कि हुँदैनन्? अब यो विषयहरूलाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ, होइन? एकजना नेतालाई यसरी दबाब र चाहिँ तपाईँको प्रभावले अब उन्मुक्ति दिने तयारीमा हुनुहुन्छ भने यो खबरदारी राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। यसरी न्याय, यसरी अनुसन्धानलाई यसरी प्रभाव नपारौँ। हाम्रो नेताहरू पनि भोलि पर्न सक्छन्, परेका होलान्, अन्य पार्टीका पनि होलान्, तर हामीले नेता उन्मुख होइन, जनता र राष्ट्र उन्मुख भएर हामीले काम गर्नुपर्छ, अनुसन्धानलाई सहयोग गर्नुपर्छ, लड्नुपर्छ। लड्नुहोस् न, न्यायालयमा लड्नुहोस्, यो देशमा न्याय अझै पनि मरेको छैन, त्यो विश्वास लिएर मर्नुहोस्। तर यसरी यो वास्तविक सहकारी पीडितहरूलाई चाहिँ यसरी जिउँदै नमार्नुहोस्। जय राष्ट्रवाद।